ए मलाई थाहा छ कति वीर भोरै छौ, माया गर्ने मन तिमीले चोरै छौ राम्री झरेर।
हे घुमाई फिराई उही कुरा गरे, भाउजूले ढाड सेकाउने भो भरे रामजी झरेर।
ए पहिला तिमी यही काखमा रुनी हो, ठुला गफ त नगरे हुने हो राम्री झरेर।
हे थिन मैले कुनै दिन चाहनी, फेरि कसको जोड्यौ र कहानी रामजी झरेर, रामजी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
ए हाम्रो जोडी धेरैले चिन्छ, जहाँ तिमी उहीँ अतीत बल्झिन्छ राम्री झरेर, राम्री झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। धेरैले चिन्छ जहाँ तिमी उहीँ अतीत बल्झिन्छ राम्री झरेर, राम्री झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्री झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
हे आजकल मलाई के हुन्छ थाहा छैन, दिल खोलेर बोल्नै मन लाग्छैन रामजी झरेर, रामजी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। के हुन्छ थाहा छैन दिल खोलेर बोल्नै मन लाग्छैन रामजी झरेर, रामजी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। रामजी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
ए धेरै पछि हाम्रो भेट भएको, किन त्यो दिल खोल्नै मन नलाको राम्री झरेर, राम्री झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। हाम्रो भेट भएको किन त्यो दिल खोल्नै मन नलाको राम्री झरेर, राम्री झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्री झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
हे दिदी बहिनी छ मेरै आडमा एक्लो लाग्छ, हुँदा नि भिडभाडमा रामजी झरेर, रामजी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। बस्दा नि आडमा एक्लो लाग्छ, हुँदा नि भिडभाडमा रामजी झरेर, रामजी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। रामजी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
ए किन तिमी निराश छौ थाहा छैन, मैले त पिर पारे झैला छैन राम्री झरेर, राम्री झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। निराश छौ थाहा छैन, मैले त पिर पारे झैला छैन राम्री झरेर, राम्री झरेर मनका कुरा खोलौला निर्माया तिमीले पिर मान्ने होइन, तिमीलाई खुसी बनाउने म छैन। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। पिर मान्ने होइन, तिमीलाई खुसी बनाउने म छैन। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर।
हे नखोज्नु है अरू नि फसाउन, घरकै भाउजू सकेनौ हँसाउन। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। अरूलाई फसाउन घरकै भाउजू सकेनौ हँसाउन। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर।
ए दुइटै उस्तै सम्झेर रुनी नि, तिमी बिना हाँस्दिनन् उनी नि। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। सम्झेर रुनी नि, तिमी बिना हाँस्दिनन् उनी नि। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर।
हे भित्र पीडा बाहिरी हो हाँसो, गर्थिन् भाउजू मैसँग गुनासो। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। बाहिरी हो हाँसो गर्थिन् भाउजू मैसँग गुनासो। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर।
ए लिन्थिन् मलाई मिनाकै चासो, तिमीलाई उनले के गरिन् गुनासो। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। मिनाकै चासो तिमीलाई उनले के गरिन् गुनासो। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर।
हे सधैँ बाहिर हुन्न रे साथ पनि, गर्दैनौ रे मायाको बात पनि। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। हुँदैन साथ पनि गर्दैन रे मायाको बात पनि। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर।
ए मलाई थाहा छ कति पिर भोरै छौ, माया गर्ने मन तिमीले चोरै छौ। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। म तिमीले भोरै छौ, माया गर्ने म तिमीले चोरै छौ। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर।
हे घुमाई फिराई उही कुरा गरे, भाउजूले ढाड सेकाउने भो भरे। राम्दी झरेर,
उनले सेकाउन्, तिमीले चाहिँ नसेकाउ राम्री झरेर, राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। कति छ देखाउ उनले सेकाउन्, तिमीले चाहिँ नसेकाउ राम्री झरेर, राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर, राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर।
हे गर्नुहुन्न यसरी अति नि, भाउजूको डर नमान्ने कति नि। राम्री झरेर, राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। यसरी अति नि भाउजूको डर नमान्ने कति नि। राम्री झरेर, राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर।
ए नाता फेर्यौ मेरो मन बिगारी, भाउजू भाउजू नभन पियारी। राम्री झरेर, राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। मेरो मन बिगारी भाउजू भाउजू नभन पियारी। राम्री झरेर, राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर।
हे नहसाउ के दुनियाँ सारा त, यसरी राम दाइको झैँ पारा त। राम्री झरेर, राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। नहसाउ सारा त, यसरी राम दाइको झैँ पारा त। राम्री झरेर, राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर।
ए सबै माया तिमीमै खनाको, तिमीले नै हो आकर्षित बनाएको। राम्री झरेर, राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। तिमीमै खनाको, तिमीले नै हो आकर्षित बनाएको। राम्री झरेर, राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर।
प्रतिमा कँडेल भाउजू जस्तो। हे यति राम्री खोजी कहाँ पाउँछ र, मैले तिमीलाई हेर्छु झैँ लाउँछ र। राम्री झरेर, राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। खोजी कहाँ पाउँछ र, मैले तिमीलाई हेर्छु झैँ लाउँछ र। राम्री झरेर, राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर।
ए पहिला तिमी यही काखमा रुनी हो, ठुला गफ त नगरे हुने हो। राम्री झरेर, राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। एकाखमा रुनी हो, ठुला गफ नगरे हुने हो। राम्री झरेर, राम्री झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। राम्री झरेर मनका कुरा खोलाउला निर्माया ठान्थ्यौ म तिमी बिनाको यो कहानी कृष्ण र मिनाको। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। म तिमी बिनाको यो कहानी कृष्ण र मिनाको। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर।
हे फेरि भन्यौ कृष्ण र मिनाको छ कि तिम्रो बिग्रिने दिनको। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। कृष्ण र मिनाको छ कि तिम्रो बिग्रिने दिनको। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
ए म बिनाको तिम्रो घर बन्छ र किन तिमीलाई डुबाउने मन छ र। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। तिम्रो घर बन्छ र किन तिमीलाई डुबाउने मन छ र। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर।
हे अझै निको ला छैन चाल्नी, गयो उमेर जिस्किने बराल्नी। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। ला छैन चाल्नी, गयो उमेर जिस्किने बराल्नी। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर।
हे तिमीले माया गरेको केटो हो, तिमी भन्दा 2 वर्ष जेठो हो। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। गरेको केटो हो, तिमी भन्दा 2 वर्ष जेठो हो। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर।
हे भेटा हुँदा जिस्किन्छौ जहिले नि, 40 काट्न लाइसके मैले नि। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। जिस्किन्छौ जहिले नि, 40 काट्न लाइसके मैले नि। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर।
ए किन अचेल तरक र तरक छ, मिल्छ जोडी 2 वर्ष फरक छ। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। तरक तरक छ, मिल्छ जोडी 2 वर्ष फरक छ। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलाउला निर्माया मोटर चढेर।
छ पुरा कुरौटेका नसुन यी कुरा। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। छँदैछ पुरा कुरौटेका नसुन यी कुरा। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
हे समाज सेवा गरेरै राख नाम होइन जोडी मिलाउँदै हिँड्ने काम। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। गरेरै राख नाम होइन जोडी मिलाउँदै हिँड्ने काम। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
ए श्रीराम झैँ ठाउँ ठाउँ नाम जोडिन्न, आफ्नो अतीत बल्झाउने छोडिन्न। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। ठाउँ ठाउँ नाम जोडिन्न, आफ्नो अतीत बल्झाउने छोडिन्न। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
हे मेरो दिमाग नखाउ भो खुनी, के छ अतीत बिर्सनै नहुने। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। नखाउ भो खुनी, के छ अतीत बिर्सनै नहुने। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
ए आज तिमीले के गर्न चाहन्छौ र म पछि कोही अरू नि पाइछौ र। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। के गर्न चाहन्छौ र म भन्दा कोही अरू नि पाइछौ र। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
हे नलाउ दिमाग नचाहिने कुरामा, हिँड्छु सधैँ म आफ्नै सुरमा। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। नचाहिने कुरामा हिँड्छु सधैँ म आफ्नै सुरमा। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
ए अब भइगयो रोकिन्छु यसमा, हाम्रै चिनो गएको छ विदेशमा। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। रोकिन्छु यसमा, हाम्रै चिनो गएको छ विदेशमा। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
हे सधैँ हान्छौ वचनको छुराले, टाउको दुख्यो नहुने।
के थाहा पिर कहाँ लुक्या थियो तिम्रो टाउको सुरुमै दुख्या थियो। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। पिर कहाँ लुक्या थियो तिम्रो टाउको सुरुमै दुख्या थियो। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
हे देख्यौ होला अधेरो शिर मलाई राजकुमारी बुढाकै पिर मलाई। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। अधेरो शिर मलाई राजकुमारी बुढाकै पिर मलाई। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
ए मिना तिमीलाई मायामा नचाहिन्छ रसकुमारी सब मिली बचाइन्छ। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। मायामा नचाहिन्छ रसकुमारी सब मिली बचाइन्छ। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
हे रोकिँदैन आँसु रोकेर आएकी हुँ यति आँसु बोकेर। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। आँसु रोकेर आएकी हुँ यति आँसु बोकेर। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
हे रसकुमारी बाँच्नेछन् फेरि छ सास तिम्रो दुवै हुनेछ पुरा आश। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। बाँच्नेछन् फेरि छ सास तिम्रो दुवै हुनेछ पुरा आश। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
हे मनमा पीडा आँसुको खानी छ जीवनदेखि हार खाएको नानी छ। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। आँसुको खानी छ जीवनदेखि हार खाएको नानी छ। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
ए म छु तिम्रो मुटुमा जान अब उनले पर्दैन हार खान। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। मुटुमा जान अब उनले पर्दैन हार खान। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर ठाउँमा अडाउ है बिरामीको मनोबल बढाउ है राम्दी झरेर,
राम्दी झरेर मनका कुरा खोलौँला निर्माया मोटर चढेर। उही ठाउँमा अडाउ है बिरामीको मनोबल बढाउ है राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौँला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौँला निर्माया मोटर चढेर।
हे हामी नै हो उनीको पिर मान्ने साथ दिने, घुमाइछिन् शिर मान्ने राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। उनीको पिर मान्ने साथ दिने, घुमाइछिन् शिर मान्ने राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
हे पीडा मात्रै पोखेर नहुने उनको साथमा तिमी र म हुने राम्दी झरेर,
राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। पोखेर नहुने उनको साथमा तिमी र म हुने राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
हे आउनु कृष्ण भगवान बनी लाग्या छु म दिन रातै नभनी राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। भगवान बनी लाग्या छु म दिन रातै नभनी राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
ए तिमी राधा म कृष्ण बनुला, सक्दो मैले डाक्टरलाई भनुला राम्दी झरेर,
राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। म कृष्ण बनौला सक्दो मैले डाक्टरलाई भनौला राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
हे कठै बर मनको आस मर्या छ, पुनर्जीवन फर्काउन पर्या छ राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। मनको आस मर्या छ, पुनर्जीवन फर्काउन पर्या छ राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
ए निको हुन्छ के निराश बनेको, यही त हो नि इन्द्रेणी भनेको राम्दी झरेर,
राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। के निराश बनेको यही त हो नि इन्द्रेणी भनेको राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
हे
निकै राम्रो लय, शब्द, स्वर रहेको यो गीत कृष्णदेव कोटालाई हार्दिक हार्दिक सम्मान छ। उहाँको गीत आज हामीले फेरि धेरै पछि गायौँ। कृष्ण भाइलाई हार्दिक हार्दिक सम्मान छ। मिना लामा बहिनी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो रसकुमारी बुढालाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई बीसौँ लाखसम्म जुटाएर विश्वभरि पठाउने सबैलाई हार्दिक सम्मान व्यक्त गर्दछौँ। र आज यहाँहरूको टिम लभली कान्छालाई सम्झिँदै हुम्लाको टोलीलाई हार्दिक हार्दिक सम्मान छ। हाम्रो योगाको सर पनि त्यस्तै फुर्तिलो हुनुहुँदो रहेछ, उहाँलाई पनि हार्दिक सम्मान। यति मिठो गीत गाउनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। इन्द्राणीका भाइ बहिनी मेरो घरका बहिनी जत्तिकै हुनुहुन्छ, दिपक घिमिरे भाइ, दिलीप खड्का, दिपक केसी, त्यसै गरी नवीन सिग्देल, टिका खनाल, नारायण आचार्य, मार्टिन, मिलन, मन्जु लगायत सबै प्राविधिकलाई धन्यवाद। हाम्रो बजाउने सबैलाई धन्यवाद। आज कृष्ण र भूमिका अनि अर्को बहिनी यहाँ साथमा रहनुभयो। मिना बहिनी, यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
देश तथा विदेशमा रहेर कार्यक्रम इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा साङ्गीतिक नमस्कार भन्न चाहन्छु। फेरि पनि आज म इन्द्रेणी आइपुगेको छु। इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान, सेवा सन्देश र अनि मनोरञ्जन, इन्द्रेणीको यो शीर्षक नै काफी छ। मेरो साथमा हुनुहुन्छ हाम्रो रसकुमारी बुढा मगरज्यू, उहाँ रोल्पा भाबाङको हुनुहुन्छ। पछिल्लो समय एकदमै एक्टिभ सामाजिक सञ्जालहरूमध्ये टिकटक लाइभबाट उहाँसँग जोडिएको छु म चाहिँ। विशेष गरी उहाँको समस्या भइसकेपछि, उहाँको स्वास्थ्यमा यस्तो खालको असर आइसकेपछि चाहिँ साउदीमा रहनुहुने सहारा कला केन्द्रका संस्थापक हाम्रो लभली कान्छा रबिनज्यूले चाहिँ विभिन्न दुखी पीडितहरूलाई यसरी नै सहयोग उठाउँदै आइराख्नु भएको छ। गीत सङ्गीतलाई पनि जगेर्ना गर्ने एउटा महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ। उहाँले धेरै कार्यक्रमहरू गर्नुहुन्छ। प्रत्यक्ष यसरी इन्द्रेणीमा आएर होइन, तपाईँ हामी पो यसरी इन्द्रेणीमा आएर माइकमा समाएर गीत गाउन पाइया छ त होइन। विदेशमा रहनुहुने आफ्नो कला क्षमता भएर पनि आफ्नो कला प्रस्तुत गर्न नपाउनेहरूको लागि अनलाइनमा गरिने एउटा कार्यक्रम एकदमै महत्त्वपूर्ण छ। विश्वको विभिन्न देशमा छरिएर बस्नुभएको गीत सङ्गीत कला भएको त्यस्तोहरूको लागि एकदमै राम्रो प्लेटफर्म हो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु लभली कान्छा रबिनज्यूलाई। र उहाँकै अपिलमा चाहिँ रसकुमारी बुढा बचाऊ अभियान सुरु गरेर आज हामी यहाँसम्म आइसकेका छौँ। विदेशमा स्वदेशमा रहनुहुने धेरै नेपाली दिदीबहिनी दाजुभाइ आमा बुवाहरूले सहयोग गरी पनि सक्नु भएको छ। जसले सहयोग गर्नुभयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। भगवान् हुनुहुन्छ यहाँहरू, धेरै धेरै धन्यवाद सम्मान भन्न चाहन्छु। अझै पनि केही नपुग सहयोगहरू चाहिँ हाम्रो यो कार्यक्रम हेरिसकेपछि फेरि पनि सहयोग गरिदिनु हुनेछ भन्ने आशा पनि हामीले बोकेका छौँ। कृष्ण कँडेल दाजुले आज यहाँसम्म आइसकेपछि म पनि सहयोग गर्छु बहिनी भन्नुभएको थियो। इन्द्रेणीको तर्फबाट पहिला पनि सहयोग गरिसक्नु भएको रहेछ, आज पनि फेरि रु 15,000 सहयोग गर्नुभएको छ। इन्द्रेणी टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आदरणीय कृष्ण कँडेल दाई भाउजूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो रोग चान्चुने रोग होइन दाई, एकदमै ठुलो केस हो। यस्तो रोग कसैलाई पनि नलागोस् भन्छु। अलिकति उपचारमा ढिलाइ भयो भने जे पनि हुनसक्छ, खतरा हुनसक्छ। त्यही भएर हामी जति सक्दो छिटो चाहिँ उहाँलाई यो ट्रान्सप्लान्टको लागि प्रोसेसमा गइरहेछौँ, अगाडि बढिरहेछौँ।
धेरै
मृगौला ट्रान्सप्लान्टको काम चाहिँ सबै सफल भएर एकदमै हामी खुसी भएर रसकुमारी बुढा मगरलाई एकदमै यहीँ नचाउने गरेर हँसाउने गरेर अनि धेरै खुसी बोकेर चाहिँ आउन पाऊँ, यही प्रार्थना छ मेरो भगवान्सँग।
धेरै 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 धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
गीता मैनाली सामाजिक अभियन्ताले रु 5000 पहिला पनि दिनुभएको रहेछ, यो लाउनु होला रसकुमारी बहिनी। आमा, हजुरको नाम के हो?
मेरो नाम मनसरा साई।
कस्तो लाग्यो आमा?
राम्रो लाग्यो धेरै।
घर कहाँ हो?
खर्पेल गाउँ।
ए हुम्ला खर। केही भन्ने मन छ? सबैको स्वर्गमा बास होस् भनेर।
मेरा जेठी मिमबहादुर साई, मेरा लोग्ने रामबहादुर साई, मेरी जेठानी माता साई, सबैका।
15,000 10 छ, 1000 कृष्ण कँडेललाई, अरू सबै पितृको नाममा दुखी पीडितलाई।
धन्यवाद छ कृष्ण कँडेल दाइ, एकदमै रमाइलो लाग्यो आजको इन्द्रेणी कार्यक्रम।
रोल्पा कि रसकुमारी बुढा मगरलाई साझा चौतारी टिकटक अनलाइन सहारा कला केन्द्रका संस्थापक लभली कान्छा रबिन र सम्पूर्ण टिमहरूले रसकुमारी बुढा मगरको मुद्दा टिकटकमै उठाउनुभयो। त्यसमा मिना लामा, आशा बिसी, यहाँहरू सबै मिलेर आयुष परियार लगायत रमेश केसी, रबिना केसी, अरुण पौडेल, माइलो स्टार लगायत सबै मिलेर धेरै रकम जुटाएर आज यहाँ हस्तान्तरणको लागि आउनुभएको छ। मनमाया वाइबा र युवराज चौलागाईको निकै मिठो दोहोरी, त्यसपछि यो सहयोग हस्तान्तरणमा हामी उपस्थित भएका छौँ। आज म हाम्रो बहिनी आशा बिसीको ठुली आमाको निधन भएको छ, उहाँको हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु।
उहाँको आत्माको चिरशान्तिको कामना गर्दछौँ। आज उहाँहरूको आउने योजना थियो, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ यो समयको लागि। रसकुमारी बुढा मगर बचाउ अभियानमा आज इन्द्रेणीमा हामी उपस्थिति भएको जानकारी गराउँदछु। आदरणीय यस इन्द्रेणीका सञ्चालक आदरणीय कृष्ण कंडेल दाईलाई हार्दिक नमन गर्दछु र आदरणीय भाउजूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। र सामाजिक अभियन्ता हाम्रो जारी रहँदाखेरि आज रसकुमारी बुढा मगर बचाउमा टिकटक डिजिटल फेसबुक म्यासेन्जरबाट हामीले रकम हस्तान्तरण गर्दैछौँ। सम्पूर्ण मनकारी अभियन्ताहरूलाई हार्दिक नमन। सेवा नै मानव धर्म हो भन्दै आदरणीय राष्ट्रिय कलाकार आशा विशी, यसै गरी मिना दिजु अनि आयुष परिवार पनि यहाँ उपस्थिति भएको जानकारी गराउँदै यहाँहरूको पनि साथ र हात रहेको हुनाले इन्द्रेणीमा आज हाम्रो सभ्य भनौँ अथवा दिनदुखीलाई मलमपट्टि लगाउने एउटा कार्यक्रम चलिरहँदाखेरि यो पहिलो मेरो यो उपस्थिति रहेको जानकारी गराउँदछु। यसै गरी लभली रबिन कान्छा सहारा कला केन्द्रका संस्थापक मात्र नभएर अहिले हजारौँ चाहिँ कलाकारहरूलाई प्रोत्साहित गर्दै अहिले 10औं सिजन आइडलबाट उहाँले 11औं आइडलमा रसकुमारी बहिनीलाई बचाउ अभियान लाग्दै जाँदाखेरि म पनि जोड्नमा पुगेँ र म पनि भावुक भएँ। म पक्कै भन्यो भने काम र पेसाले साइनो रिसोर्ट घ्याम्पे डाँडा नमस्ते रिसोर्टको प्रोपाइटर म्यानेजर रहेको जानकारी गराउँदै यहाँसम्मको आजको कार्यक्रमलाई एकदमै खुसी साथ जति जोडिनु भएको छ मेरा प्रिय म मेरो निम्तलाई स्वीकार्दै आउनुभएका छ आदरणीय राम पौडेल, सुशीला भाउजू, गोमा कार्की, आसमा कार्की लगायत सम्पूर्ण होल टिमलाई नमन गर्दै मेरा यी कुराहरू यहीँ अन्त गर्दै नमस्कार छोट्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ लभली कान्छा रबिन भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कलाकारको नाताले हामीले पनि उहाँसँगै सहकार्य गर्ने यो दुःखमा चाहिँ जोडिने मौका पाएँ र उहाँले लेखेर पठाएको कुरा म जस्ताको जस्तै म भन्न चाहन्छु। नमस्कार सम्पूर्णमा। सहारा कला केन्द्र नेपालका संस्थापक अर्थात् सञ्चालक लभली कान्छा रबिनज्यूले विगत धेरै वर्षदेखि गीत सङ्गीतलाई र दिनदुखीलाई उजागर गर्नुपर्छ भन्ने हेतुले सिजन 1 देखि सिजन 10 सम्म एकल लोकगीत प्रतियोगिता, दोहोरी गीत प्रतियोगिता राख्दै अहिले दर्जनौँ सङ्ख्यामा बिरामीहरूको विषयमा पनि आवाज उठाएर एउटा माध्यम, सहयोगी माध्यम बन्नुभएको छ। लभली कान्छा रबिन घर चाहिँ म्याग्दी बरङ्गा, त्यसै गरी अहिले हाल बसाइ साउदी अरब हुँदै गर्दा जुन आफ्नो शुभ जन्मदिनको अवसरमा टिकटक बिग म्याचको आयोजना गर्नुभएको थियो। उक्त बिग म्याच चाहिँ रसकुमारी बुढा मगर मृगौला ट्रान्सप्लान्टको लागि थियो, जसको लागि जो जसले साथ सपोर्ट गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद गर्दछु भन्ने प्रतिबद्धता जनाउनु भएको छ भने माघ 20 गते बेलुका 8 बजे रहेको बिग म्याचमा चर्चित लोक तथा दोहोरी गायिका आशा विशीसँग खेल्नु भएको थियो। नेपाली रुपियाँ रु 1 लाख रुपियाँ रकम आएको थियो भने त्यो सपोर्ट हस्तान्तरण गर्नको निम्ति आज हामी यहाँ उपस्थित भएका छौँ। आशा विशीको तर्फबाट रु 15,000 आएको थियो र त्यो 15,000 पनि हामीले हस्तान्तरण गर्दछौँ। आदरणीय लभली कान्छा रबिनज्यूलाई विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। सँगै आशा विशीज्यू अनि पौष महिनादेखि घर चाहिँ रोल्पा भावाङ र अहिले हाल बसाई काठमाडौँ उल्पानी रहँदै आउनुभएको, जसको श्रीमान विगत 9 वर्ष अगाडि नै ब्लड क्यान्सर हुँदाहुँदै गर्दा आफूसँग भएको धन सम्पत्ति जग्गा जमिन सबै सिद्धाएर श्रीमानलाई बचाउन सक्नुभएको थिएन हाम्रो बिरामीले। फेरि उहाँको आर्थिक अवस्था अत्यन्तै नाजुक रहेको थियो। श्रीमानलाई बचाउँछु भन्दै गर्दा श्रीमानलाई पनि बचाउन सक्नु भएन। अहिले फेरि उहाँको जीवनमा यस्तो वज्रपात आयो कि दुवै मृगौला समस्या र साथमा 18 वर्षको छोरा हुँदै गर्दा बाउले त छोडेर गयो, तर मैले चाहिँ यी छोराछोरीलाई टुहुरो बनाएर जान चाहन्न भनेर लभली कान्छा रबिनको चाहिँ टिकटकमा आएर चाहिँ जोडिनु भयो र आफ्ना कुराहरू राख्नुभयो र उक्त कुरालाई चाहिँ लभली कान्छा रबिनको विशेष प्राथमिकता पर्यो र चाहिँ यो कुरा उठाउनु भयो र सबैजनाले साथ सपोर्ट माया गरिदिनु भयो। सबैलाई धेरै धेरै धन्यवाद छ। वास्तविकता बुझिसकेपछि रामकुमारी बुढा मगर बचाउ अभियान राख्दै गर्दा निरन्तर रूपमा अगाडि बढ्दै गर्दा पछिल्लो समयमा स्टार ज्यू, माइलो दाई, चर्चित लोक तथा दोहोरी गायिका मिना लामाज्यू, त्यसै गरी रमेश केसी सर, आयुष परियार लोकदोहोरी गायक मार्फत र त्यसै गरी रविना केसी, त्यसै गरी जोडिएर उहाँलाई सहयोग सङ्कलन गर्नुभएको छ। विभिन्न देश र प्रदेशमा रहनुहुने आदरणीय आम सहयोगी मनहरूप्रति पनि सहयोग गर्नुभएको छ। यहाँहरू सबैलाई धन्यवाद छ। अहिले हामी सबैको नाम खुलाउन सकेनौँ। रसकुमारी बुढा मगरको मृगौला ट्रान्सप्लान्टको सक्सेस भइसकेपछि सबैको नाम सार्वजनिक गर्ने प्रतिबद्धता यही इन्द्रेणीबाटै गर्ने र पत्रकार सम्मेलन गरेर गर्ने जानकारी गराउनु भएको छ। उहाँको यो यो मृगौला ट्रान्सप्लान्ट भइसकेपछि नेपाल केही समयको लागि छुट्टीमा आउँछु भन्नुभएको छ र लभली कान्छालाई धेरै धेरै धन्यवाद। गेममा 100जना सहयोगी मनहरूले गिफ्टबाट सहयोग गर्नुभएको थियो भने 4जना भ्युवर्सको माया डबल ट्यापबाट रहेको थियो। सम्पूर्ण सम्मान सबैलाई धन्यवाद सम्मानसँगै यो स्लट गेम सपोर्टर सबैजनाको नाम ल्याउन सम्भव भएन। पछाडि लभली कान्छा रबिनज्यू आफै आउनुहुनेछ र उहाँले ल्याउनुहुनेछ। धन्यवाद। आज लभली कान्छा रबिन भाइकै अपिलमा म्याग्दी एक म्याग्दी हालको बसाइ अस्ट्रियादेखि आदरणीय निलपुन दाजु टिकटकमा बिग म्याचमा 12,700 कोइन र नगद रु 20,000 नै हस्तान्तरण गर्नुभएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई पनि विशेष धन्यवादसँगै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी 2 नम्बरमा सामाजिक समाजसेवी भक्त कठायत किङ सुर्खेत हाल घर भई हालको बसाइ अमेरिकाबाट बिग म्याचमा 12,600 कोइन मात्र नभई छोराको जन्मदिनको अवसरमा 10,000, त्यसै गरी हिजो मात्र नगद रु 20,000 गरी टोटल 30,000 गेमको अलग गरी सहयोग प्रदान गर्नुभएको मा उहाँलाई धेरै धेरै धन्यवाद छ। सोलुखुम्बु घर भई हालको बसाइ इटालीमा रहनु भएको समाजसेवी माया तामाङज्यूले 25,600 सहयोग गर्नुभएको छ। यहाँलाई हृदयदेखि धन्यवाद। त्यसै गरी सहारा कला केन्द्रको वरिष्ठ सल्लाहकार समाजसेवी निशा मगर तामाङज्यूले पनि आफ्नो व्यक्तिगत तर्फबाट रु 50,000 र अन्य साथीहरूबाट 43,000, त्यसै गरी जापानमा रहनुहुने राम ढकाल दाजुबाट मैले नै कुरा राखेको थिएँ, दाइले रु 10,000 गरेर चाहिँ सबैको रकमहरू आज यहाँ उपलब्ध भएको छ। त्यसै गरी वरिष्ठ समाजसेवी हेममाया फाउन्डेसनका चाहिँ प्रोपाइटर संस्थापक हाम्रो हेम दाई, त्यसै गरी माया भाउजूको तर्फबाट उहाँको 35,000 सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। समाजसेवी तारादेव डाँगी त्यसै सँगै अनगिन्ती सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै र पछिल्लो समय फेरि हाम्रो शिव काश्यप आफैमा पनि लोकदोहोरी गायक हुनुहुन्छ। उहाँको ठुलो सपना थियो गीत सङ्गीतमा केही गर्छु भन्ने ठुलो सपना थियो। घर परिवारको चाहिँ बाध्यताले गर्दा उहाँ एउटा सामान्य कामदार बनेर चाहिँ परिवारको निम्ति सङ्घर्ष गरिरहनु भएको छ। उहाँको सपना अहिलेसम्म पुरा हुन सकेको छैन। मैले साङ्गीतिक जीवनमा राम्रो प्रगति गरेको देख्न चाहन्थेँ र अहिले चाहिँ उहाँको चाहिँ छोरी, उहाँको भाइको निधन भइसक्यो होइन। उहाँको पनि त्यो क्यान्सर नै हो कि ब्रेन ट्युमर भएर मृत्यु भयो। आमा सानैमा चाहिँ छोडेर जानुभएको। अहिले त्यो नानीको कोही पनि छैन, 11 वर्षको बच्चा हो। त्यो बच्चाको निम्ति एकदम नाजुक अवस्था भएको थियो। मैले कुरा राखेँ, म मार्फत जम्मा भएको पैसाहरू जर्मनदेखि हाम्रो कृष्ण गौतम दाजु हुनुहुन्छ, उहाँ आफैमा पनि फोक्सोको बिरामी हुनुहुन्छ। दाईको मनप्रति धेरै सम्मान छ, 29,000 पठाउनु भएको थियो। हाम्रो कृष्ण गौतम दाईलाई धेरै धन्यवाद छ। त्यसै गरी मिनु भूषाल हुनुहुन्थ्यो रुकुम पश्चिम, हाल चाहिँ उहाँ चाहिँ विदेशमै हुनुहुन्छ, उहाँले 10,000 पठाउनु भएको थियो। विकल्प पण्डित दाईले हाल अमेरिका हुनुहुन्थ्यो, दाई भर्खरै नेपालबाट जानुभएको थियो, दाईले रु 4,000। त्यसै गरी माया तामाङ दिदी, त्यसै गरी आर्यन केसी दाई साझा लोक चौतारी कार्यक्रमबाट उहाँहरूले चाहिँ दिनुभएको 12,500, यो टोटल पैसा रु 55,000 मैले उहाँहरूलाई दिइसकेको छु। र सबैको मनमा सबैको सहारा दिने अभिभावक हुन्छन्, तर त्यो 11 वर्षको नाबालिका त्यो बच्ची पढाउला लेखाउला भविष्य देखाउला भन्ने त्यो एउटा टोरी बच्चाको निम्ति त्यो मृगौला ट्रान्सप्लान्ट नै गर्नुपर्छ होला। र यो ठुलो बाबाले आजसम्म बालुवा बोकेर भए पनि आजसम्म यत्रो आफ्नो कर्तव्य निभाउनु भयो, यहाँलाई धेरै धन्यवाद छ। र यो सहयोग गरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। रिता परियार दिदी हाल नर्वेबाट हुनुहुन्छ, दिदी मार्फत र रमेश भट्टराई सर मार्फत पनि सहयोग गर्नुभएको थियो, दिदीलाई पनि धेरै धेरै धन्यवाद छ। र अरू सबैले चाहिँ सहयोग गरिदिनुको लागि अनुरोध गर्छु। हाम्रो कृष्ण दाईबाट पनि यहाँ इन्द्रेणीबाट अस्ति नै नाम।
अहिले भर्खरै हामी 15,000 उहाँलाई दिन्छौँ। ल
घर लमजुङ मध्य नेपाल नगरपालिका 4। सुप्रिया परियार, लमजुङ मध्य नेपाल नगरपालिका 4।
तपाईँलाई इन्द्रेणीबाट रु 15,000 है। सुप्रिया परियार, लमजुङ मध्यपुर
मध्य नेपाल नगरपालिका 4, दुई पिपली बैराठ।
4, गाउँको नाम के हो?
दुवै मृगौला चाहिँ फेल भएको रसकुमारी बुढा मगरको लागि रसकुमारी बुढा मगर बचाउ अभियान गर्दै गर्दा मैले पनि एउटा भिडियो बनाएर पोस्ट गरेको थिएँ। त्यही देखेपछि चाहिँ युकेमा रहनुहुने घर सिन्धुली सफल व्यवसायी तथा समाजसेवी मदन खपाङ्गीज्यूले पनि म पनि सहयोग गर्छु है मेरो तर्फबाट भन्नुभएको थियो। उहाँ आफै चाहिँ रसकुमारी बुढाज्यूलाई भेटेर सहयोग हस्तान्तरण गर्ने इच्छा गर्नुभएको थियो, तर हामी त्यो माहौल बनेन, उहाँ फेरि युके पुगिसक्नुभयो र मेरो साथमा पठाउनु भएको छ उहाँले नेपाली 15,000 रुपियाँ रसकुमारी बुढा मगरको लागि। उहाँलाई पनि धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु मदन खपाङ्गी मगरज्यूलाई। त्यसै गरी दिल्लीमा रहनुहुने टेस्टी किङ क्याटरिङका प्रोपाइटर श्री शेरसिंह काउचा फ्यामिलीबाट आइसी 5,000 नेपाली 8,000 हुँदो रहेछ। उहाँले मेरो पोस्ट देखिसकेपछि म पनि सहयोग गर्छु अलिकति भनेर गर्नुभएको छ, त्यो पनि आजै हामी हस्तान्तरण गर्नेछौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु शेरसिंह दाजुलाई। त्यसै गरी हाल दुबईमा रहनुहुने घर पोखरा सबिन थापाज्यू हुनुहुन्छ, उहाँले पनि त्यही पोस्टमा देखेपछि म पनि सहयोग गर्छु बहिनी भनेर उहाँले पनि नेपाली 6,000 रुपियाँ मेरो साथमा पठाउनु भएको थियो, त्यो पनि आजै हस्तान्तरण गर्दैछौँ। धेरै धेरै धन्यवाद। र हाल अमेरिकामा रहनुहुने घर चाहिँ सुर्खेत, नेपाल घर सुर्खेत, भक्त कठायतज्यूले पनि मेरै अकाउन्टमा चाहिँ रु 20,000 रुपियाँ पठाउनु भएको थियो, त्यो पनि मैले अहिले नै हस्तान्तरण गर्दैछु। भक्त कठायतज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी चाहिँ हाम्रो सहारा कला केन्द्रका सञ्चालक हाम्रो लभली कान्छा रबिनज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँकै कारणले उहाँले नै सुरुवात गर्नुभएर आज यो यहाँसम्म आइपुगेको छ। सहयोग धेरै नै सहयोग सङ्कलन भइसकेको छ, अझै पनि पुग नपुगमा केही थप सहयोग मिल्ला भन्ने आशाले हामी इन्द्रेणीसम्म पनि आइपुगेका छौँ। नेपाली 18-19 लाख रकम सङ्कलन भइसकेको छ, अझै 22 लाख लाग्ने भनेको छ उहाँको मृगौला ट्रान्सप्लान्टको लागि। अझै फेरि अब गर्दै जाँदाखेरि होइन औषधिहरू ट्रिटमेन्टहरू यताउता खर्च बढ्दै जाने हुन्छ, त्यही भएर त्यसपछि पनि हामीलाई खर्च चाहिने हुन्छ। अझै पनि इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूले, सहयोगी मनहरूले सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
यही क्रममा चाहिँ मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि रु 5,000 उहाँलाई दिन चाहन्छु आजै।
इन्द्रेणीका संस्थापक आदरणीय कृष्ण कंडेल दाई, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू तथा इन्द्रेणी हेरेर बस्नुभएका सम्पूर्ण देश तथा विदेशको महानुभावहरूमा स्वीकार्नुहोस् मेरो नमस्कार। मेरो नाम रबिना केसी, म हाल पेशीकोलामा बस्छु। म पेसाले नेसनल लाइफ इन्सुरेन्स कम्पनीमा विगत 9 वर्षदेखि सिनियर बिजनेस म्यानेजरको रूपमा आबद्ध छु। आदरणीय दाई रमेश केसीले मलाई एउटा अपिल गर्नुभयो एक दिन, बहिनी एउटा सहयोग गर्नु भनेर भन्नुभयो। के सहयोग होला भनेर दाईसँग कुरा गर्दा दाईले अहिले सहयोग गर्नु पर्यो, उहाँलाई किडनी ट्रान्सप्लान्ट गर्नु परेको छ भन्नुभयो। त्यतिखेर तुरन्त मैले 5000 सहयोग गरिदिएँ। त्यसपछि फेरि सम्पूर्ण डिटेल्स बुझ्नको लागि लाइभमा आउनु भनेर उहाँले आह्वान गर्नुभयो। अनि लाइभमा आउँदाखेरि जुन लभली कान्छा रबिन आदरणीय हुनुहुन्छ, उहाँ पनि एकदमै समाजसेवी हुनुहुन्छ। उहाँले आह्वान गर्दाखेरि म त्यो लाइभमा आएर धेरै कुराहरू बुझेँ। आदरणीय दिदी रसकुमारी बुढा मगर भावुक भए, एकदमै धेरै मलाई नै चिन्ता लाग्न थाल्यो। अनि त्यसपछि मैले मेरो साथीभाइलाई आह्वान गरेँ, रसकुमारी बुढा मगर बचाउ अभियानमा उहाँलाई मेरो साथीभाइलाई आह्वान गर्दै गर्दा 49,173 सहयोग गरिदिनु भयो। अनि त्यसै गरी मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि मैले उहाँलाई सहयोग गर्नुपर्छ भनेर मैले उहाँलाई 51,000 रुपियाँ सहयोग गरेकी छु। आदरणीय दिदी रसकुमारी बुढा मगर उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। दिदी धेरै नै पीडित हुनुहुँदो रहेछ यो अवस्थामा। उहाँको श्रीमान विगत 8 वर्ष अगाडि नै डेथ भइसक्नु भएको ब्लड क्यान्सर कारणले भन्नुभएको थियो। उहाँको एउटा किडनी पनि पहिल्यै फालिसक्नु भएको रहेछ। अहिले पनि उहाँको किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने, उहाँको चाहिँ दिने मान्छे भएर पनि उहाँको पैसाकै अभाव कारणले गर्दा अहिले जुन सहयोगको अपिल उठाइरहेका छौँ। जति पनि इन्द्रेणी हेरेर बस्नुभएका आदरणीय व्यक्तित्वहरू, हजुरहरूले जति सक्नुहुन्छ उहाँ रसकुमारी दिदीलाई सहयोग गरिदिनु हुन मैले हार्दिक अपिल गरेँ भन्दै मेरो आफ्ना भनाइहरू अन्त गर्छु। धन्यवाद।
कृते सत्यवती गेया त्रेतायां च तपोवती द्वापरे भक्तिका नाम कलौ नेपालिका पुरी। अर्थात् सत्ययुगमा सत्यवती, त्रेतायुगमा भक्ति क्षेत्र, द्वापर युगमा मुक्ति क्षेत्र र कलियुगमा नेपाल आमाले चिनिने हामी 144 भन्दा बढी जात जाति, 125 भन्दा बढी भाषाभाषी हामी नेपालीहरू सम्पूर्ण नेपाल आमाका सन्तति हौँ। यहाँ कोही रोगी छन्, कोही असहाय छन्, हामी सबैले बचाउनुपर्छ नेपाललाई, हामीले नेपाली भएर सबैको सामना गर्नुपर्छ भन्दै हाम्रो रसकुमारी बुढा मगर बचाउ अभियानमा हाम्रो श्रीयन्त्र एजुकेसन फाउन्डेसन स्कुल छ, त्यसको म फाउन्डर प्रिन्सिपल अरुण पौडेल र म चाहिँ जेपी प्रतिष्ठान मैत्री सेवा आश्रम उहाँ पुग्नु भएको छ, त्यसमा पनि हाम्रो कृष्ण कडेल दाजु, उहाँलाई पनि म हार्दिक कृतज्ञता व्यक्त गर्दछु र त्यहाँको म सञ्चालक छु। हाम्रो मित्रसेन दाहाल उहाँ भित्र जानुभयो, तर उहाँले मृगौला रोग र समाधान भन्ने पुस्तक लेख्नु भएको छ। यसमा हजुरको चाहिँ डाक्टर भोला रिजाल, त्यसै गरी डाक्टर कुमार बहादुर जोशी, डाक्टर ऋषि कुमार काफ्ले, डाक्टर रवि मल्ल, त्यसै गरी हाम्रो डाक्टर दिनेश चन्द्र पोखरेल, डाक्टर कृष्ण कुमार ओली, उहाँहरूले भन्नुभएको छ कि यो अत्यन्त काम लाग्ने पुस्तक हो यो, हजुरहरूले खोजी खोजी पढ्नु भए पनि हुन्छ। यो चाहिँ हाम्रो रसकुमारी बुढा मगरले अब मृगौला ट्रान्सप्लान्ट गरेपछि के खाने के नखाने, कसरी बाँच्ने, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा उहाँले त्यो पढ्नुहुनेछ। र हामी श्रीयन्त्र एजुकेसन फाउन्डेसन स्कुलको विद्यार्थी भाइ बहिनीहरू छन्, त्यहाँले हामी सधैँ सहयोग गर्छौँ। त्यहाँका विद्यार्थी भाइ बहिनीहरूले विशेष गरी हाम्रो यो शैलेन्द्र पण्डित हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो स्काउटको टिचर हुनुहुन्छ। ती स्काउटका विद्यार्थी भाइ बहिनीहरूले उठाएको र शिक्षक शिक्षिका र श्रीयन्त्र एजुकेसन फाउन्डेसनबाट अहिले 15,000 रुपियाँ यहाँ जम्मा गरेर मैले ल्याएको छु बहिनीको चाहिँ उपचारको लागि। र अन्य स्कुलहरूमा पनि शैलेन्द्र पण्डितज्यूलाई ल उहाँलाई आह्वान गर्नुहोस् भनेको छु र अन्य स्कुलहरूमा पनि उहाँले भन्दै गर्नुहुन्छ। पछि फेरि हामी जोडिँदै नै छौँ र हस्तान्तरण गर्नेछौँ। विशेष गरी यो इन्द्रेणी परिवारलाई र हाम्रो कृष्ण कंडेल जो चाहिँ नेपाल आर्मीको भुपू पनि हुनुहुन्छ र उहाँले देश विदेशलाई सम्पूर्णलाई जोड्ने काम, अरूले तोड्ने काम गर्छन् भने उहाँले जोड्ने काम गर्नुभएको छ। र हजारौँ हजार अहिलेसम्म धेरै असहाय अशक्त बिरामीहरूलाई उपचार गरेको हामीले पटक पटक देखेका छौँ। यहाँभन्दा अगाडि पनि म योगको कार्यक्रम लिएर आएको थिएँ, त्यतिखेर पनि उहाँले सहयोग गर्नुभएको छ र हामी पनि सहयोग गरेका छौँ भन्दै यो पनि म हस्तान्तरण गराउन चाहन्छु। हस्त नमस्कार, नमो नमः। म चाहिँ केयुबाट PhD scholar पनि छु र विभिन्न सङ्घ संस्थामा आबद्ध छु।
रमेश केसीका मार्फतबाट 73,097 रुपियाँ अहिले ल्याउनु भएको छ। 1,61,000 मिना लामा र आशा विसीका मार्फतबाट ल्याउनु भएको छ। बिग म्याच खेलेर उहाँहरूले 1,61,000 ल्याउनु भएको छ। त्यसै गरी 15,000 अरुण पौडेलका मार्फत, त्यसै गरी हाम्रो बहिनी रविना केसीका सम्पूर्ण साथीहरू मार्फत 49,173 र उहाँले 51,000 रविना केसीले व्यक्तिगतै ल्याउनु भएको छ। उहाँलाई जोरदार ताली। आयुष परियारबाट 10,000, राम ढकालबाट 10,000, नील पुनबाट 20,000, माया तामाङबाट 25,000, जम्मा 1,18,263 त रमेश केसीबाट मात्रै भयो। हाम्रो बहिनीको खातामा 16 लाख जम्मा भइसकेको छ। जोरदार ताली दिउँ। 20 लाख पुग्यो। हेर्नुहोस् त, वास्तवमा राम्रो ठाउँ र डाक्टरहरूलाई भन्यो भने 20 लाखभन्दा बढी लाग्छ भने खर्च गराइदिने हुन् क्या भाइ। उहाँ रसकुमारी यति भाग्यमानी कि सबै सिङ्गो समाज लाग्यो उहाँको लागि। ल हेर्नुहोस् त, एक दिनमा हामीले इन्द्रेणीमा 10 जनाको मुद्दा उठाएर कहिलेकाहीँ सहयोग गर्छौँ। जसले जसले सपोर्ट गर्नुभएको छ, सहारा कला केन्द्र माइल दाईले धेरै उठाउनु भएको रहेछ, यहाँलाई पनि धेरै धन्यवाद छ। र यो टिमलाई धन्यवाद दिँदै यो सहयोग हामी रसकुमारी बुढालाई हस्तान्तरण गर्दछौँ। अहिलेको सहयोग रकम 4,10,263 रुपियाँ भएको छ। 20,10,263 त उहाँलाई अब प्राप्त भयो, जम्मा भइसकेको छ। जसले सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। रसकुमारी बुढा रोल्पा भावाङ्की बहिनीलाई वास्तवमा चोट थियो, श्रीमानको पीडा, आफूलाई पनि पीडा। अस्ति भर्खरै हाम्रा कमल विके निर्मय आफै गायक, उहाँलाई उहाँको जीवनसङ्गीलाई हामीले सुर्खेत रेडियो नेपालमा सहयोग गरेर आयौँ। उहाँको जीवनसङ्गीको निधन भएको खबरले हामी दुःखी छौँ। यो मृगौला पीडितहरूलाई राज्यले नै हेर्ने एउटा खालको माहौल आयो भने बल्ल हुन्छ। अनि घर को को हुनुहुन्छ?
घरमा सासू, मम्मी अनि मेरो बाबु, म तिनजना।
एउटा बाबु हुनुहुन्छ।
हजुर।
कति वर्षको?
18 वर्षको।
18 वर्षको बाबुलाई आमाको काखबाट नछुटाउनको लागि यो आमाको सङ्घर्ष देखेर टिकटक दुनियाँमा जसले साथ दिनुभयो तपाईँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। मिना लामा बहिनी र आशा विशी बहिनीले धेरै पहिला इन्द्रेणीमा आउने कुरा गर्नुभएको थियो, यहाँहरूलाई धेरै धन्यवाद। जसले सहयोग गर्नुभयो। तपाईँहरू प्रवासमा हुनुहुन्छ, कसैको नाम आए कसैको आएन, मेरो आएछ नभन्नुहोला। लभली कान्छाले सबैको नाम एकको रेट दिनुहुनेछ र त्यसलाई हामी पनि इन्द्रेणीमा भोलि पर्सि उहाँ आएपछि प्रसारण गर्नेछौँ भन्ने तपाईँका साथमा यो कुरा राख्दै
इन्द्रेणी टिम अनि यता मेरो टिमलाई सम्पूर्णलाई नमस्ते। अनि मलाई के अरे एकदमै म रोइरहँदा कराइरहँदा अनि म मेरो मृगौला प्रत्यारोपण कसरी गर्ने, यत्रो 20-22 लाख पैसा कसरी ल्याउने भन्दै गर्दा टिकटकमा रुँदै गर्दा लभली भाइ भेटिनु भयो। लभली भाइ साथसाथै माइलो दाई, स्टार दाई, स्टार भाइ अनि यता रमेश दाई अनि रबिना बहिनी अनि अर्जुन सबै यता दाईहरू सबै जोडेर अनि एकदमै मेरो दुःख पीडा बुझेर अनि मलाई यति धेरै 2 महिनाको अन्तरालमा यति धेरै मलाई सहयोग गरिदिनु भएको छ।
अनि मेरो आर्थिक अवस्था पनि एकदमै धेरै नाजुक थियो। मेरो बुढा पनि पहिल्यै 7-8 वर्ष अगाडि ब्लड क्यान्सर भएर बित्नु भएको। अनि 30-35 लाख रुपियाँ खर्च गरेर मैले मेरो बुढालाई पनि बचाउन सकिनँ। अनि मेरो एउटा सानो बाबु छ, अनि त्यो बाबुको लागि भए पनि म एकदमै बाँच्न पर्छ भनेर सबैसँग टिकटकबाट यति राम्रो राम्रो मान्छेसँग जोडेर यति धेरै रकम जुटाउन पाउँदा एकदमै धेरै खुसी छु। अनि अब हजुरको चाहने मायाले सपोर्टले अब मैले नयाँ जीवन पाउँदैछु। हजुर दाइलाई पनि एकदमै धेरै धेरै।
सम्पूर्ण नमस्ते। इन्द्रेणी कार्यक्रमका सञ्चालक उहाँलाई विशेष विशेष धन्यवाद। म चाहिँ रिटायर आर्मी हो। म चाहिँ दुबईमा काम गर्दै जे भने लेबरमा काम गरिरहेको थिएँ। त्यही बेलामा रबिना बहिनीलाई योभन्दा पहिल्यैदेखि चिन्छु। रबिना बहिनीको टिकटक देखिसकेपछि
तपाईँ घर कहाँ भन्नुहोस् त?
मेरो घर रोल्पा हो।
ए, रिटायर आर्मी हो।
हजुर, म रिटायर आर्मी हो। मैले पनि सहयोग गर्नुपर्छ है बहिनीलाई भन्ने आफ्नो
भावना जाग्यो।
व्यक्तिगत सोच भएको कारण मैले प्रत्यक्ष सहयोग नगरे नि अप्रत्यक्ष रूपमा सहयोग गर्दै आएँ। योभन्दा पहिला 2023मा म सेन्ट्रल अफ्रिका जाँदै गर्दा पनि बहिनीलाई मैले थोरै राहत स्वरूप सहयोग गरेको थिएँ। अहिले पनि अवस्था उही भएको कारण, बहिनीको अवस्था उही भएको कारण मैले 20-30 हजार सहयोग दिएर चाहिँ सम्भव छैन, मैले आफै आवाज उठाउनुपर्छ भन्ने हेतुले चाहिँ मैले कटारको होस्टर वीरबहादुर विक दाई, दुबईको होस्टर सरू मगर बहिनी उदयपुर, विभिन्न होस्टरहरू माध्यमबाट थोरै थोरै भए पनि राहत जुन रकम उठेको छ उहाँहरू सम्पूर्ण मैले भनेको साथीहरू जो जसले मेरो आग्रहलाई स्वीकार गरेर बहिनीलाई सहयोग हस्तान्तरण गर्नुभएको छ उहाँहरूलाई यही इन्द्रेणी कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छु। बहिनीको स्क्यान उपलब्ध हुनुभन्दा पहिला मलाई दुईजनाले 3-3 हजार पैसा हालिदिनु भएको छ। एकजना ललित परियार भन्ने उहाँ सल्यान लामा चौरको हुनुहुन्छ अरे, उहाँले चाहिँ।
सल्यान लामा चौरका ललित परियारले 3000 हाल्नुभएको रहेछ। वास्तवमा धेरै पहिला रसकुमारी बुढा बहिनीलाई हामीले इन्द्रेणीबाट मुद्दा उठाएका थियौँ, सहयोग पनि गरेका थियौँ। सायद यो नेपालमा थोरै थोरै हुनुहोला इन्द्रेणीले पहिला सहयोग नगरिसकेको मान्छेहरू एकदमै मृगौला प्रत्यारोपण भएर फेरि यहाँ आएर नाच्न गाउन रोल्पाले त्यसै नाचिहाल्छन्, गाइहाल्छन्। त्यो शक्ति मिलोस् भन्दै प्रतिमाको हातबाट रु 15,000 इन्द्रेणी फाउन्डेसनबाट पुनः हामी दिन्छौँ। यहाँलाई स्वास्थ्य लाभको कामना छ।
मेरो मोबाइल नम्बर 9745 अनि फेरि 973612।
9745 9736 12मा फोन गरेर तपाईँ रसकुमारी बुढालाई भए सहयोग नभए स्वास्थ्य लाभको कामना गर्न सक्नुहुन्छ। रोल्पा माडी गाउँपालिका वार्ड नम्बर 5 भागवाङमा उहाँको घर हो।